यस्तो दामी मटन प्लस काउलीको कम्बो कसरी बनाउने? जीवन हल्का सुक्खा हुँदै गर्दा राजुजीले हामी छिम नयाँ उमङ्ग लिएर आई मटन खाने प्रस्ताव राख्नुभयो, जुन कुराले हाम्रो फ्ल्याटमा हर्ष उल्लास छरिदियो। त्यही भएर हतार नगरिकन हामी लाग्यौँ मटन लिन। तर
चेक हान साथी होइन, मैले तर त्यहाँ भनेको छु शनिबार संस्कार र म आउँछौँ राति बस्ने गरी।
व्रत पारेर आयो कि यहाँ मासु खानलाई ठिक छ।
त्यही भएर आधा किलो मटन बोकेर हामी पुग्यौँ तरकारी लिन। काउली, एक प्याकेट करेन्ट, प्याज, टमाटर अनि चिसो बोकेर हामी फर्क्यौँ रुमतिर। जान नपाई प्याकेट खोलेर भाँडामा नअट्ने गरी करेन्ट हालेपछि ग्यासमा चढायौँ। त्यसपछि उम्लेसी पानी ड्रेन गरेर मसला हालेर मिक्स गरेर चिसो हालेर मस्त खाएर एकछिन रेस्टपछि अब हुन्छ मेन काम सुरु। अब कुकर लिगेर कुकरमा दाल हाल्ने, धोई सफाई गरी नुन बेसार तेल हाली ढक्कन लगाई सिटी लगाउने। उता आलु काट्ने, काउली बोक्ने, काउली फोक्ने, हल्का धुनी दालमा सिटी लाग्छ अनि तामाको कराई बसाल्ने, अन्ली तामाको नि फेरि। उता साइडमा अदुवा लसुनको पेस्ट बनाउने तयारी गर्ने, तातुन्जेल जिरा हाल्ने, खुर्सानी हाल्ने अनि त्यसपछि मिक्स गर्ने। अब तातेको कराईमा तेल हाल्ने, जिरा हाल्ने, किनकि सबैमा हाल्छन्, यसमा पनि हालिदिउँ के छ र, आलु पनि हालिदिउँ, एकछिन चलाउने, फ्राई हुन दिने, एकछिनमा काउली हाल्ने अनि फेरि पाक्न दिने। त्यसपछि नुन बेसार मसला अनि थोरै पानी हालेर छोपिदिने। एकछिनपछि टमाटर काटेर टमाटर पनि हालिदिने, फेरि छोपिदिने। उता सानो भाँडामा घिउ हालेर तताएर जिरा हाल्ने, लसुन हाल्ने, रातो बनाउने अनि दालमा हाल्ने। फाइनली उता काउली पनि भयो रेडी। अब पालो मटनको। ग्यासमा कुकर चढाउने, तेल हाल्ने, दालचिनीको पत्ता हाल्ने अनि तातेसी मटन। एकैछिन चलाउने मटनलाई मिठो गरी प्याज काट्ने अनि मासुमा हाल्ने। सकेसम्म बिस्तारै पकाउने, किनकि सब्रको फल मासु हुन्छ। प्याज गलेपछि नुन बेसार मिट मसला खुर्सानी अनि चलाउने, फेरि छोड्ने। छेउमा टमाटर काट्ने, एकैछिनमा अघिको पेस्ट हाल्ने, पाक्न छोड्ने, मासु यत्तिको हुन्छ अनि टमाटर हालेर चलाउने। टमाटर गलेपछि पानी हालेर ढक्कन लगाउने अनि 8-10 सिटीपछि मासु भयो रेडी। यस्तो बारामा अब बाँकी let's enjoy our food.